अब के भन्नु, अरू बेला त आएको थियो।
आजको दिन मैले माइजूलाई देखाएको।
भोक लागेको अवस्था स्याउ खाँदै हिँड्दैछु।
त अनुहार गति हराएको सागको त सब
अहिले साग टिप्ने बेला भएछ त नि।
अनि पकाइदिनु पऱ्यो भने ढिलो न ढिलो के साह्रो।
कसरी दिने हो? 60-70 नहेरु लाइन लागेर।
आएको म त त्यतिखेर त
सोप
ठुलो चाकु
कोदो टिपेको साग टिपे। ल साथीहरू, अब चाहिँ म लागे साग टिप्नुको लागि चाहिँ। अनि फुलचुङ भन्ने केटा चाहिँ उसको मामसँग पठाइदिएको, त्यही भएर अलिक फ्री भइरहेको छु। अनि त्यही भएर चाहिँ साग टिप्नु म पनि सघाउनु हिँडेको। भोक लागेको अवस्था स्याउ खाँदै हिँड्दैछु। तिहारको स्याउ हो यो चाहिँ। अनि यहाँनिर पनि छ उसको साग, यो पनि टिप्ने भन्दै थियो। आज पनि रात पर्छ जस्तो छ। अनि यहाँभन्दा उता परको बारी छ नि त, त्यो बारीमा पहिले टिप्ने अरे। अनि त्यहाँदेखि चाहिँ यहाँ आउने भन्दैछ, सोपहरू पनि टिप्ने भन्दै थियो उसको। खै हेरौँ के के टिप्दैछन्। ल म पनि हिँडेँ, हजुरहरूलाई म त्यहीँ पुगेपछि देखाउँछु। ल साथीहरू, अब चाहिँ सागबारी आइपुग्यो है हाम्रो। हाम्रो त के भन्नु, अरू अरूको मेरो छैन।
किरा बल्ल भुसुमा उडेर लागेर एक हप्ता पानी पर्दा त अनुहार गति हराएको सागको त सबै डन्ठा मात्रै।
अनि अझ गोडी पो दिएको
यो त सुँगुरलाई चारो पो लगाएको मैले,
पानीले हेर्नु न, सागहरूको सोपको बिजोग।
कस्तो राम्रो भइसकेको थियो अस्ति।
यो सबै साइलीमा आएको साग सोप।
बत्ती मात्रै हराइरहेको छ।
बिचरा धान पनि अहिलेदेखि होइन काट्ने भन्दा भन्दै पानी त त्यत्तिकै भयो। कोदो टिपेर पनि साग टिप्न आइसक्यो। धोबी कटाइ छ, धोबी कटाइ छ आज। मैले चाहिँ एकछिन भने नानीले गरेर मिटिङ गरेर रेस्ट पाइरहेको छु। ए साइलीको नि साग टिप्ने बेला भएछ त नि।
नानीहरू घरमा हेरेन,
कसको नानी हेर्नु?
कसको नानी हेर्नु
कोन झन् कसको हेरिदिनु पर्ने?
खेल्दै थियो भान्जीसँग छोडिराखेको।
अब हाम्रो हेर ठुलो भइगएको छ। नाना कि नाना भने पछाडि
मोबाइल चाहिँ राखिदियो, मामसँग भिडाइदिएको नि।
मलभित्र राखिदिएको थिएँ, त्यहाँ पानीमा चोबालिदिइहाल्छ भनेर।
के खायो खाजा, आफू त भोक लागेर स्याउ टोकी हिँडेर त।
अनि चाउचाउ त हामीले चाउचाउ पकाएर खाएको, अब आउँछन् र भनेर
पुरा अघि खाएर आएछ।
अनि पकाइदिनु पऱ्यो भने ढिलो न ढिलो के साह्रो ढिलो मिटिङ पनि।
खै मिटिङै ढिलो आज, गन्थन के के हो।
प्लेन माग्थ्यो होला।
अनि हामी त बरु ऊ आउँदा त साग पो सकेर आउँछु मलाई, अनि आएर पकाइदिनु पऱ्यो सागै चाउचाउ भनेर नि।
रञ्जनाको निक्लिने यो भन्थ्यो त होइन, आज गऱ्यो गन्थन।
हो त्यही भएर अलिक लम्बियो मिटिङ। यस्तो छ साग। औ यो बिरुवा भइहालेको सोपको अनि
पहेँलो पो हुन थालेछ के को
उता ढुकुरको ट्रेनिङ गर्नेहरूलाई पनि देखाउनु न हौ पर। आर्मीको ट्रेनिङ मात्रै आएको गर्दैछ ढुकुर मार्नुलाई।
को
ऊ दिने बेला भयो अरे, ऊ गरिदिनु नि।
मान्छे? म त
यस्तो ट्रेनिङ गर न जस्तो आर्मी ट्रेनिङ गर्नु त आउँदैन आउँथ्यो त।
मान्छे चिनेको छुइनँ मैले। को?
होइन तल बर्का
राइकाले
ए
उता हाम्रो खैने मामा
ओ के अरे
फरिन्द दाइलाई चाहिँ चिने बरु।
पिरिङहरू अस्तिको बर्खामा मान्छे लगेर
दाइलाई उता भिडियो गर्नुहुन्छ देखेको भए पो यहाँ देखिन्छ। अनि साग चाहिँ यति टिपिसकेको छ है साथीहरूले। म त आएर है भिडियो मात्र गर्नु हो हुनु चाहिँ। यत्रो टिपिसकेको छ यहाँ। अब अझै सोप टिप्ने बाँकी भन्छन्।
ढुकुर मारेर ल्याउनु है त भेना एउटा।
यिनीहरूको ढुकुर टोकेर जग्गा लडेर
हजुर
सोप चाहिँ त्यत्रो भइरहेको छ हेर्नु न।
कान्दातिर टिपेर
यो पनि छाट्ने अरे,
तपाईँलाई किसान आउँदा 88
खोइ।
84
यो खयट खाएर त मर्छ, अब के खानु पर्यो बिचमा? खयट खाएर पनि बाँच्छ, ढुकुर कसले हेरिदिन्छ, खोजिदिन्छ अरू बेला।
ए अहिले त लाइन जाँदै आउँदैछ।
फेरि आइगयो।
खोइ कहाँ चाहिँ बिग्रेको छ त नि?
है के गरेको गरेको
भुसुना चाहिँ के हो यस्तो
हिजो राति
सुन त
हिजोदेखि त थियो।
बिग्रेको छ।
छिर्छ होला हौ नाकतिर।
नाक र मुखतिर सबै जान्छ यो त।
मास्क लाएर
कोही बेला नाच हेर्दा पनि अल्छी लाग्छ।
त्यो चाहिँ के नाच राम्रो भनेर देखाएको?
सेन्टरको चाहिँ हेर्नु जानु पर्यो भनेको ढिलो त्यहाँ ढिलो ल्यायो।
तल पनि नाच्दै थियो, त्यही नाच त हाम्रो माथि पनि ल्याएको रहेछ त भरे। तिमीहरू हेरेको थियो नि तल भाइहरूको घर अगाडि, त्यही नाच पो रहेछ होइन।
ए यो के अरे गरिमा उयोहरू ल्याएको थियो अरे नि, ल्याएको निकालेको छ भन्दै थियो।
नाम चाहिँ बोलाएको बोलाएको चाहिँ बोलाइरहेको छ मुलाहरू। नाम दिने मान्छे चाहिँ कुन चाहिँ धेरै बाटो हुने रहेछ क्या, त्यसले दिनु नि पैसा चाहिँ भित्तामा।
पानी धेर भएर अरे बरु।
खेल्दै रहेछ त्यो, म देखेर त के को मान्छे।
नाम बोलाएको बोलाएको थियो अरे हाम्रो पनि नाम।
उसको मामसँग पनि बल्ल बल्ल फकाइ पठाएको।
रियानासँग खेलेको थियो नाना कि नाना भन्दै
खेल्दै थियो नि, म गएपछि त नमानेर नि।
पछाको पछाको
उसको मामसँग बारी रातभर भन्थ्यो।
घर पनि नपुगिकन आएको होला होइन, भित्र नछिरिकन।
को हौ?
तपाईँ
नछिरी चाहिँ फोन के उडेर आयो?
होइन, फोन उँधो बोकेर लगेको थिएन र?
अह, किन लान्छ?
त्यहाँ ढोकाको छेउमा कतिको घर भद्रा गोल थियो त।
अब त्यो त्यस्तै छ नि, अब त्यो समुद्र अहिले
अन्डा दिएको, अन्डा हारा लोसु
कति राम्रो देख्छ ल फिलिङ्गे झारीमा जानु पर्ने धान बाँचेर
झन् एउटा बुढासँग बोली हिँडेर त्यहाँ देखाइ हिँडेको नि काम गरेको लाइनै गइगयो अनि आएको यता फेरि भन्छ।
त्यो चिसो चाहिँ यहाँ ल्याउनु नि, हामी गले आफूहरू त गलेको छैन त बित्थामा। बोकेर के को दुःख?
यता ल्याऊँ है, भिडियोमा देखाम।
त्यो गुल्लेलाई त पक्रिनु सक्दैन, ढुकुर अलिक धमिलो चिरी पर्ले पो देख्छ र पक्रिन्छ छिटो।
धानबारीमा उतार्न पर्छ होला।
मुला नि त्यो गुल्ले बोकेर गएपछि ढुकुर आउँछ
हाँस उठाएर
बित्थामा।
खै कताको ढुकुर खोज्नु गएको भन्छ बेला न को बेलाको।
मेरो खोरमा कति पक्रिँदै म उडाउँछु, अस्ति पनि कम्ता मजाको थिएन, म त यसो हेरेर माया लाग्दछ। हामीले खाने भनेको खाँदिनँ, उडा उडा भन्छ नि, उडाइदिएँ।
त्यो चारो खान आउँछ होला अनि
त्यो उसमा चारो त अहिले त कुखुरा नलगाइकन नि क्या, कति मजाले यत्तिकै आउँछ बगलेहरू कति।
सेलरोटी खाने सबिता दिदी कहिले खाने? म त अस्ति तिहारमा नसपेर खान पाएकै छुइनँ।
अब अहिले त खोइ कहिले खाने, अहिले त यतिखेर त भर्खरै सेलरोटीले नाक लागेको छ।
उनीहरू पो अगाइसकेको छ, खै हामी त अगाउँदैन। खै अस्ति तिहारमा सप्रेन रोटी नै
सेलरोटी बिस्तारै खानुपर्छ।
थोरै मिक्सरमा पिनेर पो खानु होला।
म त त्यो बजारको किनेर खानु त बरु खाँदिनँ पनि,
बजारको त अलिक खोक्रो हुन्छ नि,
चाहिएन मलाई त त्यो बजारको त।
भनेको नि।
ढुकुर आलेहरूलाई नि जिस्काउनु पऱ्यो नि त्यहाँ। पहिला के को धन्न उनीहरूको ढुकुर पक्रिने भन्दै थियो, नाक ढुकुर पनि पक्रिहाल्छ है
टाइम पास होला नि।
अनि ढुकुरले कति छाक पुग्छ हौ मुला यत्रो बरु।
फेरि 4-5 जना छ,
कि त
साग गर्नु चाहिँ
एउटा त मर्ला।
एकैचोटि माऱ्यो भने पनि 10वटा जति मारे चाहिँ छाक पुग्छ है उनीहरूलाई।
सबै कुहिगएछ हौ।
त्यो एउटा झोडा ढुकुरको त काम छैन, चिसो पचाउने मात्र रहेछ।
कसले किनिहालेको चिसो पनि हो, ढुकुर मार्दाखेरि खानुपर्छ भनेर।
त्यही राइकाले पुछेको त होला नि, अरूले कसले पुछ्यो?
उनीहरू किन्ने त
यस्ता तिहारमा त खाँदै थियो, बियर खाँदै
के साह्रो भुसुना
अनि यो भुसुना कि के हो यस्तो, यो किरा हो?
खेलिँदै थियो। उड्ने किरा क्या भुसिना
खै के हो के हो यो किरा।
होइन, हाम्रो छतमाथि पनि पो थियो त नि यो।
आउँछ त बत्तीमा, बेलुका पुरा आउँछ बत्तीमा।
अबि हाम्रो झन् बत्ती बालेको हिजो थोरै थियो।
ल ग्याङ धेरै भएर होला छिटै सक्यो हो साग पनि। म त तर यति त उ गरेको होइन, साग ल्याउँदैछ भान्जीश्रीले। खै यो त दुई पत्ता छोडियो त हौ।
खै लु
त्यो पल्लोपट्टि साइलीको टिपेर एक मुठा बनाउनु हौ।
अहिले मार्छन् अहिले।
ढुङ्गाले
त्यही चिमट्नु हुन्छ त, ठुल्ठुलो पत्ताहरू चिमट्नु नि, यो हुर्किजान्छ, यो सप यो भइहाल्छ फेरि।
अनि आधा छ त हौ, आधा साल चाहिँ भयो त हौ नि।
आधा यो अलिकति उब्रिएपछि त त्यस्तै हो, चिमट्ने ठाउँै हुँदैन। साइलीको पनि टिप्ने बेला त भएको छ, नटिप्ने रहेछ।
कसले उसको बिरुवा छाँटी हिँड्दैछ के टिप्छ होला र?
सुँगुर हालेर बिरुवा
सुँगुरलाई चारो भन्छ, बिरुवा बेच्दा पनि हुन्थ्यो होला। उसको पनि के घरिको के घरिको के भन्छ त्यस्तै।
हो त्यहाँनिर मैले अलिकति लानु
ओ दामी दामी देखिरहन्छ।
के लाने
यो छ त।
ल साग टिपेर सक्यो, अब सोप छाट्नु पर्ने हरे।
सोप त सानै छ त अहिले त नि,
ए हुन्छ, त्यो बाक्लोको उखालो न 5 मुठै भए पनि।
4-5 दिनमा चाहिँ अलिकति राम्रो बढ्छ है।
ए ऊ सबै कुहिजान्छ मात्रै भइरहेको छ बरु, छाँटेर अलिक निस्किन्छ कि।
खै
यो बिरुवा चाहिँ 50 रुपियाँ अरे अहिले सोप क्या,
के पैसा पठाइदिन्छु।
सोप 50 रुपियाँ।
50 अरे अँ।
आमा
यो बिरुवा चाहिँ 50 अरे उखालेको होइन, यो पछि हिजो तल मादिदीको 60 लगो।
एउटा थैला एउटा चाहिँ उसलाई एउटा साउले लिएमा त्यो ल्याइदिनु है भन्दै थियो क्या, पैसा भरेर उनीहरूलाई
आज के बार हो?
50 रुपियाँ अरे सोपको बिरुवा साथीहरू, भाउ बढेर के
बिरुवा 50 रुपियाँ सोपको
बिरुवा 50 रुपियाँ क्या सोप।
महँगी महँगी भएको छ। तर मलाई त सोप त्यति मनै पर्दैन।
मलाई सोप मनपर्छ फेरि।
ठुलो भएर होला, यता दह्रो दह्रो भएछ। हाम्रो त भर्खरै उम्रेर होला त्यहीँ।
कहाँको टिप्नु यो साग टिप्न आँटेको?
अँ यो ए साग त कुहेछ, यहाँ साग छोडिएछ।
मैले
ए साग एक मुठा यहाँ छोडिएछ है।
खानु लान आँटेको।
ए
ए हो, म त झन्डै मिसाइदिएको।
बोलौँ है बोलौँ, खानु लानेहरूको छुट्टाम।
धान कति राम्रो यता चाहिँ लडेको छैन नि।
के साह्रो पुतली उडेको?
यता अलिक सानो छ हाम्रो।
उताले नआउने होला हौ।
पुतली झैँ पुतली झैँ
पुतलीलाई भुतली
पुतली ल भुतली अरे चिसो खानु खोज्दैछ नि यता।
मुख त त्यस्तो पो छ जिब्रो।
ओ पर दाइहरूलाई
यो त बाक्लो भएछ, राम्रो भएछ नि सोप त।
त्यहाँनिर ढुकुर मार्नु गएको अरे चिसो बोकेर यहाँ केटीहरू लोभाइसकिसक्यो।
हाम्रो त के भयो भयो
पुतली के
मुढाइदिएको सागहरू लान्छ, मुढाइदिनु होला हौ यो साग त के यस्तो
के भन्छ आज
पुतली उडाइदिनु
लान्छ नि।
लान्छ, मुढिएर टिपिदिनु।
उसकै ढुकुर टेकेर त्यहीँ गाडी जाला बेलुकीदेखि ढुकुर मार्नेहरू मार्नु मारेर लाउनु
ओ बाँदर रुङ्ने अरे फेरि। ढुकुर ल्याइदिनु अरे, ढुकुर ढुकुर खान नपाएर यहाँ फ्याक फ्याक भइगएको छ।
मालाजुले 14मा बिहा गरेको 13 ढुकुर त मार।
सबै ढुकुरवालै
कति मुठा आएछ त?
27।
27 मुठा।
खै यो त राम्रो नि।
अब घरको टिप्ने बाँकी होला
त्यो त अलिक 27।
के के
अलि कसो लाग्छ 40-50 ले
नटिप्ने?
घरको टिप्ने र
खै टिप्नु कि नटिप्नु हो? कति कति यो 27 30 मुठा बनाउनु होला पर एक दुई मुठा टिपेर भएन, पुगेन त।
कति भयो?
पुग्छ होला।
कति मुठा भयो त्यहाँ?
तपाईँ दुई मुठा लाने अरे?
उता घरको लाँदा भइगयो त।
होला त। अँ पराको नभए टिप्नु नि त। 27।
साग राखेर काम रहेन रहेछ।
ओह यता फेरि खालि मुला कि मुला भन्दै टिप्दैछ।
अनि यो डन्ठा भएको बिउ राख्नु के काम त, यस्तो नहुने रहेछ बिउ
अब बिउला त फेरि छर्दा भ्याउँदैन र।
भ्याउँछ।
अनि त अनि अब मडक मुडक पारेर अनि फेरि बिउ साग छर्दा भइगयो त।
हाम्रो साउदी नानी साइलीको अलिकति टिपेर एक मुठा बनाउन अरे।
हुन्छ पुर्याउँदा
हामी त ओके छ भन्नु।
नाइ भन्दैन। दुईजनाले के पुरा
छोरा कहाँ पुगेको
टिकटक बनायो।
बनाउँदैछ त।
अब यति छ होला।
के धुपाल्दै खान्छन् कि क्या हो?
अनि अलिअलि कोही बेला मासुमा कोही बेला त्यो अस्ति मैले जोडी र त्यो तिम्रैबाट लगेको बोडी
ल अब फेरि यसो सोप उखाल्नु पर्ने भयो।
अस्ति शनिबार बर्खा दिँदैछ।
आफू चाहिँ यता यसो क्यामेरा अलिअलि अलिअलि गर्दै गर्नु पऱ्यो नि।
यो सोप नहुने रहेछ, कोही पहेँलो भएर कोही मरेर पानी धेर भएर
यसरी छाट्नुपर्छ।
हाम्रो झन् सबै मरेर खाली भइरहेछ तपाईँलाई।
के भएको यस्तो? अनि यस्तो पनि हुन्छ त?
यस्तो छ,
बरु चित्त बुझाउनु पऱ्यो नि बिरुवा
धेर पानी परेर नि अब के गर्नु त,
यो त अलिक दह्रो दह्रै पो देखियो। लिपिरहेको सबै सागभरि कुहिएछ भने के भएर
पानी धेर भएर नि हौ होइन,
के भएर अनि यत्रो 4-5 दिन पानी 5-6 दिन भयो होला पानी परेको।
कुहिएको हो त नि, चिनी मल हालेर कुहिन्छ नि, त्यस्तै भइरहेको।
अनि पानीले नि त कति पानी परिरहेछ त अनि
पानी हो यो, पानी बेसी भएको क्या।
पानी धेर भएको साइलीमा, पानी धेर
यत्रो पानी पर्दा पनि झन् साग यतिको भएको पो छ।
अब पानी पर्दैन, अब चाहिँ राम्रो हुन्छ।
भएको। आ नपरोस् बरु धिप धिप पर्दै।
आज राति झन् कम्ती ठुलो परेन कि।
अब पानी पर्दैन, अब बुधबारसम्म हो, अलिक पानी जति पर्दैन।
यो बुधबार परेको पानी के को?
ऊ पर चाहिँ बाक्लो रहेछ हौ, बाक्लो भएकोमा जानुपर्छ त टिप्नु उखाल्नु।
त्यही त बुधबार हो लास्ट त पानीको। यो
ऊ यहाँनिर यहाँ चाहिँ सब पुरा बाक्लो सोप, यस्तोमा चाहिँ उखाल्नुपर्छ। जरम जरम जरम।
केही हुँदैन।
पानीले नै म त नगरेको सागहरू केही नसरेको अहिले चाहिँ हिजो
कार्तिकको दिनमा नि यस्तो पानी आउँछ र
यसपालि चाहिँ आयो नि त। अब
खोइ आयो त अनि अब के गर्नु, अरू बेला त आएको थिएन।
यसपालि चाहिँ यसपालि अब त्यो सुन त मुलाको, त्यो मुलाको बिउ लगेर जाऊ सुन त 40 दिने मुला छेउछेउमा
बर्खा पो लागेन, पुरै हुस्से लागेर पुरै लेउ पो लागिरहेछ त घरमा त।
मुलाको बिउ
लगेर मुलाको होइन बजारबाट ल्याएको नि लगेर जाऊ, लगेर पछि पर्सि आउनु अघि लगिदिउँ।
कहाँदेखि ल्याएको? ए कत्रो बान्ने हो भाउजू? फित्ता फित्ताको बान्नु खोइ मुराली मकै दिनु नि अहिले हुन्छ र बजु?
साठी त्यो मुरारी मकै पनि अघि अलिकति लैजाऊ त्यो छेउछेउमा रोप्नुलाई। अब अहिले रोप्नु अनि पछि त्यो यत्रो भएपछि त्यो झुसी हुँदैन टाटे पाक्ने, अनि हौ त्यो फेरि छेउछेउ लगाइदिनु, त्यो थाहा हुन्छ।
पत्ताको पनि धोबी कटाइदियो त आज त
हौ त्यो क्या मैले त्यसकै लागि गरेको थिएँ।
आज
बिचरा।
बाँदर आएको छैन यहाँ, हल्लाले बाँदर खेर त्यहाँ चारजनाले रुँदैछ त बाँदर।
ऊ पर त्यो काका चौकीदार छँदैछ त नि।
होइन पर हेरिदिनुहुन्छ आएको बेलामा।
अँ
हुन्छ बाँध्नु नि हो त त्यसो।
ऊ त अघिदेखिको नि कोदो टिप्नु
आज फुर्सद
आजको दिन मैले माइजूलाई दिएको हो क्या।
पुरै सुम्पिदिएको रहेछ नि। आफू त नानी र कता गर्दै चिलीगिली गर्दै
बाँदरहरूमा धनबारतिर
खाला
यत्र त बुढी बाँदरहरू आउँदो रहेछ। अँ हेर्नु है बाँदर, लु जुरु यो पनि त्यहाँ मुठा कत्रो कति मुठा पाएको।
तरकारी चाहिँ लिएर आऊँ न, भात पाकिहाल्छ।
ढुकुर पनि ल्यायो भने 10-15 ल्याउनु पनि एउटा दुईवटा ढुकुरले काम छैन, धेरै धेरै मारी ल्याउनु।
लागि पर
खै के छोडेको छ अरे, खै के छोडेको छ मान्छेले भने
के भनेको छ? के हो अरे?
मलाई भनेको होला हौ,
तिमीलाई?
गुन्द्रुकी छोडेको नि त।
त्यहाँ गुन्द्री बाँदर रुङ्नेहरूको हो। अनि ढेँडो आएको छ फुलेकोहरू त्यहाँ।
जेठिन बस्ने भन्दैछ क्या?
ए ढेँडो त्यहीँ बस्छ होला नि त बाँदर रुङ्ने होइन।
अँ
ऊहरू चाहिँ आउँदैन हिमालको बुढी रोस्ने चाहिँ।
आउँदैन है उनीहरू।
के हुनु पर्यो?
55 होइन, यहाँ 100 पुग्नु आँट्छ कि के को 55?
55 के भन्नुहुन्छ? 55को डबल 110 हुन्छ अब।
हो हो, ढुकुर चाहिँ मार्नु नि अलिक धेरै धेरै त्यहाँ हल्ला नगरी।
अहिले उनीहरूकै ढुकुरमा
यहाँनिर मैले एक मुठा यति राम्रो ल्याएर यहाँ देखाउँदैछु
उनीहरूको ढुकुर भनेको अब भिडियोमा ढुकुर भन्छ नि।
सोप। यो तर अब मासुमा मिठै हुन्छ हुनु चाहिँ, तर मलाई नै फेरि खासै खासै गन्ध मन पर्दैन र अब त।
म त एकदम मनपर्छ
यो हाइब्रिड कि लोकल हौ
के
सोच्दा
यो सोप?
लोकल नि हौ।
लोकल हो यो।
अनि गन्ध त्यस्तो साह्रो आएको छैन त नि।
अहिलेको हुँदैन रहेछ हौ त्यति साह्रो क्या।
ला
अब अहिले लोकल पनि हाइब्रिड भइसकेको।
पहिला पहिलाको त कस्तो मकमक आउँथ्यो नि त होइन?
त्यो त यो लोकलै अरे, लोकल र हाइब्रिड हुन्छ नि त यो सोप पनि।
अनि गन्ध आइरहेको छ त उसको नाकले भिसु
अँ त्यति साह्रो त आएको छैन है नि।
हो नि है,
पहिले जस्तो त छैन नि त्यसो त।
कलिलो छ नि त यो।
ए कलिलो भएर नगनाएको अरे हौ, मेरो नाकलाई दोसेर।
भोलि पर्सि त्यो चिमट्ने बेलाको होस् त, आमामा यति मिठो गनाउँछ नि।
कलर पनि त भोलि पर्सि अर्कै आउँछ।
अनि हातै गम्ता मिठो गनाउँदैन त्यो चिमटेको बेला त।
त्यस्तो मनपर्छ।
अँ म त सब त हेर्दै यस्तो काँचै करप करप खानु जस्तै लाग्छ। चट्ट पछि आफ्नो बारीमा फलाएको कोपी अनि धनियाँ यो सब हालेर हाल्नु कति मिठो हुन्छ एकचोटि खानु,
के आएन भन्छन्। यहाँ हेर न, यहाँ पनि यत्रो माथि ला यस्ता बाउको के को चाहिँ कहाँदेखि त्यहाँ आएको हौ?
साह्रै मिठो हुन्छ त।
उनीहरू त हल्ला गर्न थाल्यो क्या। यो आएर हल्ला गर्न थाल्यो होइन।
उनीहरू कहाँ चेलीले कराउँछ फेरि।
त्यहाँको त्यहाँ
अहिले हजुरबाउमा छोरा कौड्याएको हो नि, चिल्ली र बिल्ली
ए अस्ति मलाई दिदी कि दिदी भनेर
भयो एक मुठा। कसले देऊ त्यहाँ त साह्रै राम्रो छाता दिएको छ त हौ
बजाइदियो होला। यो छाता दिदी नि दिदी मलाई भनेर बजाउनु
पौडेलाई त हौ।
कम्ती राम्रो छाता बोक्दैन त
होइन।
अँ होइन, 2-3 दिनमा त्यसले त्यो छाता छोडेकै छैन।
झिलिमिली परेको।
हामी चाहिँ कुर्सानीले ढिला आएको दोकानदेखि। आमामामा नबोलिन्जेलसम्म दिदी दिदी भन हजुर भनेको। अनि त्यसपछि बत्ती बालिदिउँ भन न, बाल्देऊ बाल्देऊ भनेको बल्ल गयो।
पानी पर्दा पनि छाता बोकी बोकी गइसक्यो।
कस्तो साह्रो भयो बिरामीले सिङ बोकेर आएपछि त्यसलाई नि त्यसलाई बाइकले भेट्यो नि त, गुमुटे रोकी गयो भने त्यतिखेर त्यो सिङ लिएर आएको बेला
उनीहरूले खाँदैन
बसी गोरु खाने
गोरु त खानेले खान्छ, एक दिन खान्छ गोरु खान्छ, पहिला खान्छ, अहिले पनि के अब भेटेर खान्छ होला नि।
अँ को खान्छ
अन्त हाम्रो घरमा कति खाएको छ, खाइदिन्थ्यो, म पकाइदिन्थेँ।
बिचरा यो हाम्रो आउँछ लुट्दै खान्छ।
यो खान्छ मजाले खान्छ,
त्यसको कति मन पराउँछ
उनीहरू भनेको त अब जाने जात हो नि त, छोरीहरूले त हुन्छ
साह्रो मन पराउँछ खान्छ
घरमा चाहिँ नखाइकन खान्छ बिचरा।
छोराहरूले चाहिँ
खान्छ। तर आमाले खान्छ भन्छ, के भन्दैन, आमाले खान्छ, हामीले खान्छ भन्छ। हाम्रो घरिघरि पहिला ल्याउँदाखेरि उनीहरू बिसाउँदैन भने त खाँदा हुन्छ हौ, मलाई केही हुँदैन।
के के भन्छन् भन्छन्, के के भन्छन् भन्छन्।
त निकै आयो क्या।
आयो।
50 रुपियाँ मुठा झ्याम झ्याम जाँदैछ
सोप 50 रुपियाँ मुठाको सोप दर आए जस्तो छन्।
हिजो, किनकि त्यो कमिनी दिदीले नै होइन, तल सुलुकामा दिदीको टिपुवा 60ले लगो अनि थियो नि त।
साग त्यता रेडी।
म त गइनँ है, आए म त त्यस्तो हेऱ्यो भने बिसन्चो हुन्छ क्या आफै नै, त्यो लडी मर्ने झुन्डी मर्ने हेऱ्यो भने त म त यो एमबहादुर माथिको काकाको गएको
एउटा बोल्नु छोड्दैन, एउटाले भिडियो हाल्नु छोड्दैन, के गर्नु र?
मनु दिदी म होइन, अनि मनु दिदीले हिँड न माथि नै जाऊँ त्यो उसमा माथि खत्री धारामा
आज उसको भिडियो भएर काट्दाको हैरान हुन्छ।
होस् न, पोलेको ठाउँमै गयौँ होइन,
होस् न,
खै के खाएर आएको छ कुनि आज,
आज होस् न भन्दैछ नि।
पोलेको ठाउँमै गएको। म त त्यतिखेर त नहोस्, म त नजाने मनु दिदी भनेर गएर भरे त त्यो काकालाई हेरेँ होइन,
नराम्रो बोलेको।
हात बारेर बसिरहेको छ एउटा म त परकेर म हान्दैछु।
बाँदर पो रुङ्ने रहेछ त ढुकुर मार्ने उसले।
दिल्ली आइदियो त हुन्थ्यो नि बाँदर।
ल सोप
उसले पनि साग टिप्यो पो छ।
अब यो बिरुवा उखालिसक्यो, पछि चाहिँ यो ठुल्ठुलो भएपछि चाहिँ टिप्नु पर्ने हुन्छ।
टिपिहाल्यो भने ठिक छ कहाँ पैसा
कस्तो कालो आउँछ हौ भिडियो पनि, के भएको? अस्ति नै पनि यहाँनिरको त्यस्तै कालो आएको थियो
सबै बुढाको छ
मुडाइदिएको जस्तो मलाई साग मरिगएको थियो क्या, सानै भएन।
भिडियो। दसैँमा उसो साग टिप्दैछन्।
अन्त हो मेथी तोरी
अझै यति रहेछ टिप्नु, म त सक्यो पो होला भनेर त
कहाँ किनेको तिमीहरूले तोरीको बिउ साइली?
खराएर मात्रै खान्छ यहाँ।
साइडले सुनेको छैन।
औ सायद तोरीको बिउ चाहिँ कहाँबाट ल्याएको?
म त साझाबाट
ए
600 रुपियाँ किलो अरे।
हो र,
आमामा
मलाई पनि अलिकति मेरो पोहोरको त छरेको उम्रेन यसपालि।
600 रुपियाँ किलो तोरीको बिउ साझामा, गाउँघरमै चाहिँ सस्तो पर्छ।
अलिकति छर्न आलुमा सर्र हानिदिएको थिएँ, उम्रेन। पोहोर त उम्रेको थियो त्यही बिउ, यसपालि त उम्रेन।
परको नटिप्ने होइन, यति नै होइन त अब साग
के खै यहाँ मुठा पुऱ्याउनु पर्छ अहिले 27-28 मुठा कति छ, भारी पुऱ्याउनु पर्छ, मुठा भारी 30 मुठा बनाउनु पर्छ, 40 मुठा बनाउनु पर्छ।
अझै बढाउँदै फेरि 30 40 50 पुऱ्याउनु नि।
पचासै बनाउँदा भइगयो नि।
अनि त्यहाँदेखिको 100 नै पुऱ्याउन पनि भयो।
छैन क्या पराठा एक दुई मुठा कान्छीले 2 मुठा लाग्छ ल त्यहाँ यहाँ
त्यहाँदेखि त 100 पुऱ्याएपछि त रात पनि पर्छ होला।
गर्नु मङ्गले आफ्नै ढङ्गले।
आधी कल्चोको खेताला भएपछि गाह्रो छ।
भोक लाग्यो होला अब तपाईँको घर पकेर
भातै खान्छु म एकैचोटि। अब हामी भातै खान्छन्।
झरी जान्छ।
मिटिङले नि अब यता न उता भयो नि त,
अन्त अलिक ढिलो गरेर आयो क्या, हामी के गरेर आएन
निस्किनु दिँदैनन्, पछि पछि बसी पछि।
तँलाई म भुँडी दुखो पखाला चलो भनेर आया गरेर भुँडी खानु पर्दैन थियो।
हामी के
मामलाई पठाउनु अरे माम
ए नानी उसको माम
आइया भुँडी दुखो भनेर कुत्तै निकाल्नु।
मिटिङबाट हो सासु बुहारी यहाँ मिटिङको यहाँ लुगै नफेरी आएको।
ए आजको भएको मिटिङ
यसो भिडियो पाउँदा कन्टेन्ट पाउँदा यहाँ बनाइराख्नु पर्यो। कोदो टिपेको, साग टिपेको,
त्यस्तो बाजेको अघि ओइरिनु खोजिगएको थियो, तप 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 गरेर झन् आएन त्यसको बाजे।
भोलि पर्सि हाल्नुपर्छ। अहिले त हामी मिटिङ जाँदा फेरि पानी चुलै जस्तो भयो, छुट्टै पनि पो गएको थियो त
अनि त त्यही त छिटै सकेको थियो।
यसपालि दाल पनि फल्ने रहेछ हौ नि, रोग आएन नि धानमा,
हतार भएको बेलामा।
यसपालि रोग आएन खै
राम्रो भयो।
दाल चाहिँ हुन्छ।
त्यो तोरी चाहिँ कसले छ? ए तोरी ऊ त्यो फिलिङ चाहिँ कसले छरेको हो? ओ आउँदैछ तिनीहरू त यता आउँदा मेरो मोबाइल पनि ल्याइदिएको भए त हुन्थ्यो नि, तर अब के आइसक्यो मुलाङ्गाले
उतैबाट जाँदा भइहाल्छ के छ,
आइगयो। कति बज्यो?
कति भइसक्यो?
4 बज्यो कि 5 बज्यो?
4 त अघि भइसकेको थियो बाबु, हामी आउँदै घरबाट आउँदै अहिले त 5
5 बज्यो होला।
किन आएको?
बज्न आँट्यो कि बज्यो। होइन यत्रो थियो अनि त्यसले पो लगाइनँ म त अलिक कसको पो भनेर। ए त्यसले पो लगाएर त्यसले चप्पल खोजेर ल सक्यो है सक्यो। साग रिस उठ्दो र आफ्नो भिडियो यहाँ त खालि अँधेरो आएको र साह्रै मिलेको,
कसले खाएन यहीँबाट पठायो।
अस्ति हामीले खाएको
रातै परेको कि भिडियो अँधेरो आएको, अँधेरो देखिन्छ हौ के भएको यस्तो छ।
अस्ति एक दिन टिपेको त्यतिखेर गएको पो टिपेको किन त्यतिखेर
त्यो दिन बिरुवा फिटेको।
ए बिरुवा फिटेको दिन
ल अब टिपेर सकेको, अब घरतिर जाने हो। सोपको यस्तो छ हालत,
यो छिरिङले उहिले हामी म बगासँग बिहे गरेको भए चाहिँ खरबन्दीतिर कुदा गरेको के भगाएर
अब कसरी दिने हो? 60 70 कतिले दिन्छन्।
60 70ले 80ले भन्नुपर्छ, कतिले दिन्छ
जाऊँ न हौ, कहिले दसैँ चौतारी
के भन्छन् हौ,
दसैँ च्याउ खोज्नु
च्याउ पहिले खोजेर अगाइसकेको त देउले च्याउ।
डेढ च्याउले वाक्कै उयो त टन्नै पाउँछ अरे हौ, तर तरीको जङ्गलमा दसैँ च्याउ चाहिँ
कस्तो हो दसैँ च्याउ अरे
पहेँलो हुन्छ। उयोले पनि पुरै टिप्दै
छातावाला क्या
है, छिन्ने बाबु
मासु जस्तै हुन्छ।
हरारा बास्ना आउँछ।
भारीलाई हिँड्दैछ। यता साइली मायाको यति थुपारिराखेको छ।
यो धोएर सुकाएर सिकुटी बनाउनुपर्छ, पानी तरियाएर दामी हुन्छ पकाउनु।
यो दसैँ च्याउ त पछि 10 बजीसम्म खानु गुन्द्रुक जस्तो हुन्छ त।
पानी आउँदैन क्या त्यो उयो तरियाएर पकाउँदा चाहिँ।
अहिले ल्यायो भने चाहिँ पानी उयो हुन्छ। ऊ टन्न उसले के अरे रेणुकाको कान्छी बुहारी लाग्ला र टिप्टाउँला र
आलैमा धुनु खोज्छ। तिनीहरूले कति पाउँछ अनि माथि दिनु
ऊ तल उसले थोडा ल्याउँदैन उहरूले, तल अहिले त गएको छ नि त।
उसको भान्जी, ठुली भान्जी, सानो भान्जी, नन्दा, ओह पत्ना बाउ काका सबैजना भेला भइरहेछ टन्नै मान्छे।
कहाँबाट उब्जियो।
फेरि भिडियो भन्छ यहाँ भर्खर गर्नु पाउँदैछु भिडियो।
कहाँ कामै लाग्दैन क्या, भर्खर आउँदैछ। त्यो छोरा हेर्नु कि कोदो टिप्नु कि।
भिडियो भन्दै छिल्ला गाँठ्यो।
छोरा, मेरो छोरा हेरिदिनु भयो तपाईँले?
अनि शनिबार कति बजी आइदिने रे माइली छोरी?
शनिबार काट्न आँटेको र के चाहिँ धान तँ मलाई गएर भन्नुपर्ने छ हौ।
अँ यसो आउने शनिबार। चार बहिनी आयो भने फेरि अरू फेरि खोज्छु।
अँ
ल चार बहिनी अस्ति मैले चार बहिनी
लु न है, हिँड्ने भए हिँडिजानु, के भारी बोकेर बसी उभिएको हौ।
त्यहाँदेखि।
ल
ल साइली माया अब
ल ल पठाइदिनु है डोको लिएर।
टिपेर आउनु। ओ सेनाहरू हेर्नु,
भान्सा लिएर आऊ न। ल लड्छ हौ।
सेना मेनाहरू लाइन लागेर हिँड्दैछन्। यता चाहिँ एकजना भारी बोक्ने, हिँड्ने चाहिँ हेर्नु लाइन।
के नै के साह्रो
ल अब उसको घर छेउको फेरि एक दुई मुठा टिपेर थप्ने अरे। अब खै कुन चरा अरे हौ, काराङ कुरुङ अरे,
गाडाङ कुरुङ गाडाङ गुडुङ भने
काराङ कुरुङ कि गाडाङ कुरुङ चरा अरे हौ, त्यहाँ भिडियो गरी हिँडेको। लु चराको पनि।
ए हान्नु नि गेट के नहानेको यत्रो जाँदा चाहिँ
ओ यहाँ दाईहरू चाहिँ पुरा चरा खोजिँदैछ, दाईहरू यहाँ भिडियो गर्नु लाएर।
ढुकुर मार्ने हेर ढुकुरको दुश्मन
ओ ओ पर पुग्यो कस्तो मजाले नि।
लसुन छ बाहिर छ त अनि के साह्रो।
अँ हौ बाहिर बाहिर रोपेछ उसले लसुन। एकचोटि साग बारी गएपछि त भिडियो गरौँ भनेको, चरा के के देखाएर यहाँ भिडियो गरिहालेँ। अब सागबारी आइपुग्यो गयो। तर अब यो साग टिप्ने भन्दैछ, तर खासै पत्ता चाहिँ छैन रहेछ नि, यो पत्ता चाहिँ खासै छैन, टिप्ने चाहिँ भन्छ तर टिप्नु चाहिँ मन नभ्याउने भयो साथीहरू। फेरि यतै पो आउनु हुँदो रहेछ त ढुकुर मार्ने दाईहरू त घुम्दै घुम्दै।
55 मुठा टिपियो। छ्या।
ल साथीहरू अब चाहिँ रात परिसक्यो, अब त 6 बजे त पक्कै नै हुन्छ। अहिले चाहिँ कति बज्यो भने 5 बज्न आँटिरहेको छ। छोराको मोबाइल चाहिँ छोडेको थिएँ मैले, 5 बज्न आँटेछ। 6 बजी छोरा आइपुग्छ कोचिङ पढेर, त्यहाँबाट चाहिँ खानाहरू बनाउनु पर्ने हुन्छ बेलामा। त्यही भएर चाहिँ अब यहाँ त्यहाँको साग चाहिँ अब टिप्छ होला उसले नै। अनि यहाँ दिदी पनि जाने भन्नुहुँदैछ। अनि ल साथीहरू अब साग टिपेको पनि छोटो मिठो नै भिडियो हुन्छ होला। अनि हजुरलाई के कस्तो लाग्छ साग टिपेको भिडियो पनि कमेन्ट गरिदिनु चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु। सो यति भन्दै फुल भिडियो हेरेर सपोर्ट गरिदिनु होला युट्युब फ्यामिलीहरू भन्न चाहन्छु। अनि यति भन्दै आजलाई नि बाई बाई।